नमस्कार, नवयुग अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। कार्यक्रम नवयुग बहस लिएर उपस्थित भएको छु म उज्जवल अधिकारी। कार्यक्रम नवयुग बहस तपाईले नवयुग अनलाइन टेलिभिजनको आधिकारिक युट्युब च्यानल र नवयुगको आधिकारिक फेसबुक पेज मार्फत हेर्न सक्नुहुनेछ। कार्यक्रम नवयुग बहसमा हामी समसामयिक अनि राजनीतिक विषयमा संवाद गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। कार्यक्रम नवयुग बहसको पहिलो श्रृङ्खलामा आज हामीसँग हाम्रो स्टुडियोमा आउनुभएको छ भूमि सम्बन्धी समस्या समाधान आयोग मकवानपुर जिल्ला समितिका अध्यक्ष, नेकपाका केन्द्रीय सदस्य एवं मकवानपुर जिल्ला सह इन्चार्ज रामेश्वर राना। उहाँसँग रहेर आज हामी बहस गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँ कार्यक्रममा।
नमस्कार।
सर्वप्रथम त सरकारले माघ 19 गते 77वटै जिल्लामा यो समिति गठन गर्यो। मकवानपुरमा यहाँ चयन हुनुभएको छ, यहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
हजुर, धन्यवाद।
मकवानपुरमा अहिले भूमिहीन सुकुम्बासीको र अव्यवस्थित बसोबासीको अवस्था चाहिँ के छ सर?
मकवानपुरमा अहिले हामी कहाँ चाहिँ अब भूमिहीन सुकुम्बासी दलित भूमिहीनको पनि चाहिँ त्यो खालको चाहिँ समस्या छ र त्यो के छ वास्तविक स्थिति र सबै सरोकार पक्षहरूमा चाहिँ त्यहाँसम्म पनि हामी पुग्छौँ भने सँगसँगै चाहिँ यो अव्यवस्थित बसोबासीको समस्या पनि हामीहरूको मकवानपुरको चाहिँ यो बागमती गाउँपालिका, बकैया गाउँपालिका, हेटौँडा उपमहानगरपालिका, त्यसपछि चाहिँ मनहरी गाउँपालिका लगायतको गाउँपालिकाहरूमा रहेको हुनाले यो सबै खाले जुन खालको समस्या छ अहिले आयोगले गर्ने दुईवटा चाहिँ हामीले जुन लगत लिने काम गर्छौँ यो विषयमा चाहिँ यो गाउँपालिकाहरूबाट यो लगत लिने प्रक्रिया पनि सुरु भइसकेका हुनाले यी समस्या भएका ठाउँहरूमा विषयहरूमा चाहिँ हामी अलि व्यवस्थित ढङ्गले जाने योजनाको साथ अगाडि बढिरहेछौँ।
मकवानपुरमा आयोगको जिल्ला समिति गठन भए पश्चात आजसम्म चाहिँ के के काम भयो, के के काम सुरु भएको छ, यसबारे पनि अलिकति जानकारी दिनुहोस् न।
अब यसमा म के निवेदन गरौँ भनेदेखि अब हामीले चाहिँ यो जिल्ला आयोग चाहिँ बन्नु पूर्व नै भूमि आयोगको तर्फबाट चाहिँ यहाँका गाउँपालिकाहरूमा चाहिँ सम्झौता गरिकन चाहिँ लगत लिने कामलाई प्रारम्भ गरिसकेको अवस्था पनि थियो। त्यसको निम्ति गाउँपालिकाहरूमा र नगरपालिका, उपमहानगरपालिकाहरूलाई चाहिँ अब त्यसमा चाहिँ उहाँहरूसँग चाहिँ सम्झौता गर्ने र केही गाउँपालिका र उपमहानगरपालिकामा चाहिँ अभिमुखीकरण कार्यक्रम र तलसम्म लगत लिने प्रक्रिया पनि अगाडि बढिसकेको छ। र यो अहिले हाम्रो चाहिँ मकवानपुरको चाहिँ 10वटा पालिकाहरूमध्ये चाहिँ कैलाश र इन्द्र सरोवर गाउँपालिकाभन्दा बाहेकको 8वटा पालिकासँग सम्झौता भएर कामहरू अगाडि बढिसकेको छ। र त्यो अगाडि बढ्ने क्रममा कतिपय गाउँपालिका र हेटौँडा उपमहानगरपालिकामा यो प्रमुख र अध्यक्षज्यूको चाहिँ अध्यक्षतामा हुने पालिका स्तरको सहजीकरण समितिहरू, वडा स्तरमा वडा अध्यक्षज्यूको अध्यक्षतामा हुने सहजीकरण समितिहरू र 500 भन्दा बढी यस्तो चाहिँ समस्या भएको र जहाँ लगत हामीले लिनुपर्छ त्यो ठाउँमा चाहिँ यो भूमि समस्या सम्बन्धी लगत सङ्कलन इकाइ समेत गठन गरिकन चाहिँ काम प्रारम्भ भइसकेको अवस्था छ। र सँगै यो काम प्रारम्भ हुने क्रममा केही समन्वय गर्नुपर्ने केही त्यस्ता विषयहरू छन् भने पनि हामी त्यो कामलाई हेरिराखेका छौँ। र हाम्रो जिल्ला आयोगको जिल्ला समिति मकवानपुर गठन भइसके पश्चात अब हामीले हिजोबाट हामीले हाम्रो जिल्ला कार्यालय, जिल्ला समितिको कार्यालय भूमि समस्या सम्बन्धी आयोगको चाहिँ समस्या समाधान आयोगको जिल्ला कार्यालय चाहिँ जिल्ला समन्वय समिति मकवानपुरमा स्थापना गरिकन प्रारम्भ पनि गरिसकेका छौँ। र यो विषयलाई अब हामीले आफ्नो कार्यालयबाट बसेर चाहिँ 10वटै पालिकामा कामलाई अगाडि बढाउने दिशामा हामी गइरहेका छौँ। अब केही दिनभित्रै हामी इन्द्र सरोवर र कैलाश गाउँपालिकासँग पनि सम्झौता गरिकन कामलाई अगाडि बढाउँछौँ।
3 वर्षे कार्यकालमा आयोगले यस जिल्लामा चाहिँ के के काम गर्नेछ?
मुख्य रूपमा यो चाहिँ तपाईँको के भने जुन हाम्रो चाहिँ राष्ट्रको जुन राष्ट्रिय आकाङ्क्षा छ, समृद्ध नेपाल सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षाको आधारमा संवैधानिक रूपमा मौलिक हकको अधिकारको जुन व्यवस्था गरिएको छ र यो क्रममा हामीले यहाँ चाहिँ हामीले विभिन्न हिसाबले चाहिँ पछाडि पारिएका, विभेदमा पारिएका दलित समुदाय जसलाई चाहिँ एउटा चाहिँ को बिचमा जागरण ल्याउने र भूमिको स्वामित्व प्रदान गर्ने एकपटकलाई संवैधानिक जुन हक छ त्यसलाई स्थापित गर्नको निम्ति हामी अगाडि बढाउँछौँ। त्यसै गरिकन मानव मर्यादाको र विभेदको अन्त्यको लागि हामी जागरण गर्छौँ। सम्पत्तिको माथिको हकको कुरा, भूस्वामित्व माथिको हक स्थापित गर्ने विषय, त्यसै गरिकन चाहिँ खाद्य सम्प्रभुताको विषय र यी समानताको हकको विषय जुन संवैधानिक हक, मौलिक हक अधिकारको चाहिँ व्यवस्था गरिएको छ त्यसलाई प्रत्याभूति गर्ने हिसाबले राज्यले जुन सङ्कल्प गरेको छ यो विषयलाई हामी आम समुदायको बिचमा लिएर जान्छौँ, प्रत्येक गाउँपालिकामा यो विषयहरूलाई लिएर जान्छौँ र त्यसै गरिकन चाहिँ खास गरिकन चाहिँ यो दलित भूमिहीन, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको जुन समस्याहरू रहेको छ त्यो विषयलाई हामीले तलैबाट गाउँपालिका नगरपालिकाको वडा तहबाट नै लगत लिइकन चाहिँ प्रमाणीकरण गरिकन सार्वजनिक सुनवाई गरिकन ती जम्मै प्रक्रिया पुरा गरिकन जिल्लामा यी विषयहरूलाई लगत हामी लिन्छौँ। त्यो आधारमा हाम्रो ऐन कानुनले तोकेको सीमाभित्र रहेर त्यो कामलाई हामी अगाडि बढाउँछौँ र सँगै हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको तर जनताको सम्बोधन गर्नुपर्ने भूमिसँग सम्बन्धित समस्याहरू छन् भने त्यो विषयलाई हाम्रो केन्द्रीय आयोग मार्फत चाहिँ राज्यका अन्य इकाइहरूमा पनि पुर्याउने काम गर्छौँ। समग्रतामा भन्नुपर्दाखेरि चाहिँ हामी यो अवधिमा यो चाहिँ झन्डै झन्डै चाहिँ 100 वर्षदेखि 97 वर्षदेखि जुन रहेको यो चाहिँ जुन भूमिसँग सम्बन्धित समस्या छ यसको समाधान गर्नको निम्ति केन्द्रीय आयोगले पनि यो हामी अन्तिम आयोग हुनेछौँ भन्ने नेपाल सरकारको चाहिँ जुन एउटा सोच अनुसार निर्णय अनुसार हामी अन्तिम आयोग हुनेछौँ र भूमिसँग सम्बन्धित समस्याको समाधान गर्नेछौँ भन्ने जुन सङ्कल्प लिएको छ र त्यो सङ्कल्पलाई चाहिँ पुरा गर्नको निम्ति जिल्लामा हामी तत्परताका साथ, सक्रियताका साथ, इच्छा शक्तिका साथ सबै पक्षहरूसँग समन्वय गरिकन चाहिँ हामी अगाडि बढ्नेछौँ।
जस्तो यहाँले भर्खरै पनि भन्नुभयो, सरकारले यो आयोग गठन गरिरहँदा भूमि सम्बन्धी समस्या समाधान गर्ने यो नै अन्तिम आयोग हो भनेर त्यसरी घोषणा सङ्कल्प गरेको छ।
हजुर।
त्यसरी चाहिँ त्यो खालको घोषणा भइरहँदा यस जिल्लाका भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको अलिकति बृहत अपेक्षा हुनसक्छ।
हजुर।
यही कार्यकालमा उहाँहरूको अपेक्षा चाहिँ पुरा हुन सक्ला त?
अब यसमा मैले के भन्छु भने हामी परिणाममुखी ढङ्गले अगाडि बढ्छौँ। यो विषयमा हामीले कामलाई अगाडि बढाउने क्रममा एउटा कुरो त म के निवेदन गरौँ यहाँको माध्यमबाट भनेदेखि हामीले चाहिँ यहाँको चाहिँ जिल्ला समन्वय समितिमा हाम्रो कार्यालय रहेको छ। हामीले काम गर्दाखेरि चाहिँ गाउँपालिकाहरू को माध्यमबाट गाउँपालिकाहरूकै सक्रियतामा उहाँहरूसँग चाहिँ सम्झौता गरिकन चाहिँ गाउँपालिका, उपमहानगरपालिका, नगरपालिकाहरूबाट चाहिँ हामीले चाहिँ लगत लिने काम गर्छौँ। यो काम गरिरहँदाखेरि चाहिँ एउटा पक्ष त भूमिसँग सम्बन्धित समस्याहरू कस्ता कस्ता प्रकृतिका समस्याहरू चाहिँ हाम्रो समुदायले बेहोरिरहेको छ, हाम्रो समाजमा व्याप्त रहेको छ र हामीसँग भएको भूमिको अवस्था के छ र यो चाहिँ हामीले चाहिँ उपयोग गर्न सक्ने चाहिँ भूमिका चाहिँ विभिन्न चाहिँ तथ्य तथ्याङ्कहरू, समस्याहरू के छन्, यी विषयमा यावत रूपमा लगत लिने क्रममा चाहिँ हाम्रो वडाहरूबाट चाहिँ गाउँपालिका, नगरपालिकामा आउनेछन्। यसले एउटा पक्ष चाहिँ के छ भने भूमिको तत्कालीन र दीर्घकालिक रूपले चाहिँ उपयोग गर्ने सन्दर्भमा समस्या समाधान गर्दै उपयोग गर्ने सन्दर्भमा हामी कसरी जान सक्छौँ भन्ने सम्पूर्ण तथ्य तथ्याङ्क हामी कहाँ आउनेछ र त्यो तथ्याङ्कको आधारमा चाहिँ स्थानीय सरकारहरूले भावी दिनमा भूउपयोग नीति तर्जुमा गर्दाखेरि त्यसलाई चाहिँ समग्र आधारहरू, तथ्य तथ्याङ्कहरू प्राप्त हुनेछन्। त्यो एउटा चाहिँ उपयोगी हुनेछ हाम्रो लागि। अर्को कुरो चाहिँ जनताको मौलिक हक अधिकारलाई चाहिँ स्थापित गर्नको निम्ति भनेर त्यहाँ हामी गइराखेका हुनाले हामीले व्यापक जागरण, व्यापक अपिल गर्छौँ, अनुरोध गर्छौँ, यहाँहरूको माध्यमबाट सम्प्रेषण गर्छौँ कि यस्तो समस्या भएकाहरू चाहिँ यहाँहरू अव्यवस्थित बसोबासी हुनुहुन्छ, त्यो प्रमाण पुर्याइकन चाहिँ लगत भरेर आउनुहोस्। यहाँहरू भूमिहीन हुनुहुन्छ, नेपाल राज्यभित्र कहीँ पनि चाहिँ जमिन छैन, स्वामित्व छैन, त्यो आधार प्रस्तुत गरिकन आउनुहोस्। यहाँहरू दलित समुदायको हुनुहुन्छ, यहाँहरू भूमिहीन हुनुहुन्छ भनेदेखि यहाँहरू चाहिँ त्यो प्रक्रिया पुरा गरेर आउनुहोस् र त्यो कामको निम्ति हामी यो हाम्रो विषय भएको हुनाले सबै सरोकार पक्षहरूले चाहिँ यो बारेमा समाजमा सूचित गर्ने, जानकारी दिने, सूचना दिने, सम्प्रेषण गर्ने त्यो कामको निम्ति पनि म आह्वान गर्न चाहन्छु। यो व्यापक रूपमा एउटा चाहिँ राष्ट्रिय अभियानको रूपमा समस्या समाधान गर्ने, अन्तिम रूपमा चाहिँ मतलब चाहिँ यो आयोगले नै समस्या समाधान गर्ने गरिकन राज्यको सङ्कल्पका आधारमा हामी अगाडि बढ्ने भनेर भनिसके पछाडि यो चाहिँ सबैको साथ सहयोग र सबैको जानकारीमा यो कार्य हामी सम्पन्न गर्नेछौँ। यो काम गरिरहँदाखेरि लगतको आधारमा उहाँहरू आउनुभएको विषयलाई पनि हामी हेर्छौँ भने यस पूर्वका आयोगहरू अन्य निकायहरूले भूमि सम्बन्धी जुन काम गर्दा गर्दै अधुरो रहेका छन्, अधुरो रहेका कामहरू पनि हाम्रो आयोगको सीमाभित्र आउने कामहरू भएको हुनाले यस पूर्वका अधुरो कामहरूको कामलाई पनि अगाडि बढाउनको निम्ति हामी आयोगको तर्फबाट प्रक्रिया अगाडि बढाउनेछौँ। त्यसले गर्दा म के भन्न सक्छु भनेदेखि चाहिँ परिणाममुखी ढङ्गले सबैको साथ सहयोगमा, सबैको सहभागितामा यो विषय जाने भएको हुनाले हामीले चाहिँ निर्धारित समयभित्र परिणाम दिन सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
आयोगले यस जिल्लामा अझ भनौँ यहाँको कार्यकालमा यहाँ अध्यक्ष भइरहँदा चाहिँ कति भूमिहीन, कति अव्यवस्थित बसोबासीलाई चाहिँ उहाँहरूको समस्या समाधान गर्न सक्ला, त्यसको कुनै त्यो खालको सङ्ख्याको कुनै सीमा छ कि अथवा तपाईँले के उद्देश्य लिनुभएको छ त्यो बारे अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यसमा मुख्य रूपमा चाहिँ तपाईँको के छ भनेदेखि हामी ठ्याक्कै तथ्याङ्कको आधारमा यति सीमा मतलब यति सङ्ख्या भनेर त हामी भन्न सक्दैनौँ। तर मैले के निवेदन गरेँ भनेदेखि चाहिँ अहिले आयोगले चाहिँ हेर्नुपर्ने कामको सीमा र विषयहरू जुन तोकिदिएको छ त्यो विषयमा हेर्दाखेरि चाहिँ हामी एउटा चाहिँ अब कोही पनि नछुट्नुहोस् भनिकन चाहिँ दलित भूमिहीन र भूमिहीन सुकुम्बासीको लगत लिने काम पनि गर्छौँ। र यो चाहिँ किन न्यूनतम चाहिँ आबाद कमोद गरेर आउनुभएको 10 वर्षदेखि आबाद कमोद गरेर आउनुभएको र आफ्नो चाहिँ संरक्षणमा आफ्नो चाहिँ आबाद कमोदमा रहेका जग्गाहरू छुटेको त्यस्तो समस्याहरू न्यूनतम 10 वर्ष भनेको छ। तर चाहिँ लामो समयदेखि चाहिँ त्यस्तो अवस्थामा भएको चाहिँ गाउँपालिकाहरू हाम्रो बागमतीदेखि मनरीसम्म, हेटौँडा उपमहानगरपालिका लगायतको पालिकाहरूसम्म यो विषय भएको हुनाले लामो समयदेखि जनताको निरूपण हुन नसकेको, समाधान हुन नसकेको जुन विषय छ उहाँहरूको यो विषयलाई समाधान गर्ने दिशातर्फ पनि हामी जाने भएको हुनाले मैले ठ्याक्क तथ्याङ्कको आधारमा यति सङ्ख्या त म भन्दिनँ, तर चाहिँ हामीले यो काम गर्ने दौरानमा हामीले चाहिँ आफ्नो चाहिँ हामीले चाहिँ एउटा जुन ध्येय राखेका छौँ कि यो जुन लामो समयदेखि चाहिँ मलाई चाहिँ रहेको जुन समस्या छ त्यो चाहिँ बढीभन्दा बढी चाहिँ जुन सरकार पक्षहरू छ उहाँहरूका विषयहरू आउनेछ, उहाँहरूको चाहिँ समस्या चाहिँ हामी समाधान गर्न सकौँ, उहाँहरूलाई चाहिँ स्वामित्व प्रदान गर्न सकौँ भन्ने ध्येयका साथ हामी लाग्छौँ।
अहिले देशको राजनीतिक अथवा भनौँ झन्डै 2/3 मत प्राप्त गरेको नेकपा औपचारिक रूपमा नफुटे पनि व्यवहारिक रूपमा यो विभाजनको अवस्थामा पुगेको छ। त्यो बाहेक प्रतिपक्षमा नेपाली काङ्ग्रेस, जसपा लगायत अन्य दलहरू पनि हुनुहुन्छ। देशमा भइरहने यस्ता राजनीतिक अस्थिरताले चाहिँ आयोगलाई चाहिँ काम कारवाही गर्न केही बाधा अवरोध सिर्जना होला कि कस्तो अनुमान गर्नुभएको छ?
अनि यो विषयलाई चाहिँ तपाईँको राजनीतिक तहमा जुन खालको स्थितिहरू छ यो विषयले पनि प्रभावहरू त पारिराखेकै हुन्छ। र फेरि पनि म यहाँलाई के निवेदन गर्न चाहन्छु भनेदेखि हामीले चाहिँ जनताको भूमिसँग सम्बन्धित समस्या जुन छ यो एउटा गम्भीर समस्या रहेको हुनाले यो विषयमा चाहिँ राजनीतिक क्षेत्रमा भइरहेका उतार चढाव यसका चाहिँ मतलब चाहिँ प्रभावहरू त निश्चित रूपमा हरेक क्षेत्रमा पर्छ नै, त्यसको पनि समानान्तरमा त्यसको पनि एउटा चाहिँ निरूपण हुँदै जाला, त्यो टुङ्गिन्छ निश्चित रूपमा चाहिँ त्यसका चाहिँ मतलब चाहिँ एउटा चाहिँ सही त्यसले गति लिने काम पनि हुन्छ, हामी त्यो अपेक्षा राखौँ। र सँगै म के निवेदन गर्न चाहन्छु भने भूमि आयोगको तर्फबाट भूमि सम्बन्धी समस्या समाधान आयोगको अध्यक्षको नाताले म के निवेदन गर्न चाहन्छु भने यो विषय मकवानपुर जिल्लामा रहेका हाम्रो यो विषयको समाधान गर्नको निम्ति हामी सबैको चाहिँ सरकारको विषय भएको हुनाले भूमि सम्बन्धी विषयमा जनताले सधैँ चाहिँ रुमलिनु नपरोस् भन्ने ध्येयले हामी जानुपर्ने भएको हुनाले हामी यो उद्देश्यमा चाहिँ सफल हुनको निम्ति यो सबैको सफलता हुनेछ होइन। यो समस्या चाहिँ हामीले समाधान गर्न सक्दाको अवस्थामा चाहिँ भावी दिनमा आउने अन्य विषयहरूमा पनि यसको प्रभाव पर्ने भएको हुनाले यो हामी सबैको सफलता हुनेछ। यो काममा चाहिँ म के विश्वास प्रकट गर्न चाहन्छु भने सबैको सहभागितामा, सबैको साथ सहयोगमा सबैको जानकारीमा र एउटा समर्पण भावले यो अन्य विषयहरू पनि निरूपण हुँदै जालान्, तर यो भूमि सम्बन्धी समस्या समाधान गर्नको निम्ति चाहिँ हामी एउटा साझा सङ्कल्पका साथ अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। र यसको निम्ति चाहिँ हामी आयोगको तर्फबाट पनि त्यो खालको भूमिका, त्यो खालको चाहिँ व्यवस्थापन गरेर हामी अगाडि बढ्छौँ र हामी सफल हुन्छ भन्ने मलाई विश्वास छ।
अलिकति म विषयान्तर हुन चाहेँ। यहाँ नेकपा अझ भनौँ ओली समूहकै केन्द्रीय सदस्य र जिल्लाको सह इन्चार्ज पनि हुनुहुन्छ।
हजुर।
अब सरकारले वैशाखमा चुनावको मिति पनि तोकिसकेको छ।
हजुर।
अहिलेको राजनीतिक सिनारियोलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
होइन, पहिलो कुरो त म के भन्छु भने अब म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य हुँ। अब म यही निवेदन गर्न चाहन्छु र चाहिँ अहिले म धेरै यो विषयमा धेरै प्रवेश पनि गर्न चाहन्न। म यति निवेदन गर्न चाहन्छु कि अब पार्टी एकताको क्रममा जुन आधार, जुन भूमिबाट चाहिँ हामी पार्टी एकताको प्रक्रियामा अगाडि बढिरहेका थियौँ, आम जनता, आम पार्टीका आम कार्यकर्ताहरूको अपेक्षा एक ढङ्गले चाहिँ अलि सुदूर भविष्यतर्फ चाहिँ अझ व्यवस्थित ढङ्गले जानुपर्छ, नेपालको कम्युनिस्ट आन्दोलनमा त्यो ढङ्गले लिएर जानुपर्छ भन्ने थियो। र अहिले पछिल्लो चरणमा हामी अलि फरक अवस्थामा छौँ। तर म के निवेदन गर्न चाहन्छु भनेदेखि चाहिँ अब यो अवस्था चाहिँ पार्टी एकताको आधारमा टेकेर पार्टीलाई सुदृढ गराउने, आम नेपाली जनताको हामीप्रतिको जुन चाहिँ अपेक्षा थियो, हामीप्रतिको जुन विश्वास थियो, त्यो विश्वासलाई चाहिँ कायम राख्नको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अब आउँदा दिनहरूमा चाहिँ जुन राज्यले, नेपाल सरकारले जुन निर्णयहरूलाई अगाडि बढाएको छ, आगामी निर्वाचन वैशाखको 17-27 को चाहिँ आगामी निर्वाचन र नयाँ ताजा म्यान्डेटको आधारमा मुलुकलाई चाहिँ एउटा राजनीतिक स्थायित्वतर्फ अगाडि लाने, होइन, मुलुकलाई चाहिँ एउटा चाहिँ सबल र एउटा चाहिँ सुदृढ ढङ्गले अगाडि बढाउने सङ्कल्पका साथ ताजा जनादेश लिने जुन निर्णय भएको छ, त्यो दिशातर्फ नै केन्द्रित भइकन हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको करिब अन्त्यतिर छौँ।
हजुर।
अन्त्यमा यस कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दलाई यहाँको सन्देश के हो?
म सम्पूर्णमा मकवानपुरका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा के म अपिल गर्न चाहन्छु भने नेपाल सरकारको तर्फबाट यो भूमि सम्बन्धी समस्या समाधान गर्नको निम्ति आयोग गठन गरिकन जिल्ला स्तरको समितिहरू पनि गठन गरिकन चाहिँ यो अब यो अन्तिम आयोग होस् र यसले जनताको भूमिसँग सम्बन्धित समस्या समाधान गर्ने कामलाई पूर्णता दिने काम होस् भनिकन चाहिँ त्यो ध्येयका साथ अब भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समिति मकवानपुरको जिम्मेवारीमा हामीहरू आएका छौँ। र यो कामको प्रक्रिया हाम्रो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाको वार्ड तहबाट लगत लिने कामहरू पनि भइरहेको छ। यसमा चाहिँ दलित, भूमिहीन र भूमिहीन सुकुम्बासी जसको नेपाल राज्यभित्र कहीँ पनि जमिन छैन, उहाँहरूको चाहिँ एउटा जमिनको चाहिँ मालिक हुन पाउने, स्वामित्व प्राप्त गर्न पाउने जुन हक स्थापित गर्ने कुरो छ, त्यो काममा पनि हामी फर्म लगत लिने काम गरिराखेका छौँ। भने लामो समयदेखि चाहिँ अव्यवस्थित बसोबासीको रूपमा चाहिँ समस्या झेलिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूको विषयलाई पनि हामीले लगत लिने काम चाहिँ वडा समितिहरूबाट भइरहेको छ। र यो काममा जसको चाहिँ समस्या छ, यो भूमिसँग सम्बन्धित समस्या छ, उहाँहरूले लगत भर्नको निम्ति चाहिँ त्यो काममा लाग्नुहोस्। र हामी जसले यसको बारेमा जानकारी पाउनेछौँ, आम समुदायको बिचमा चाहिँ यो सूचनाहरू पुर्याउने, यो जानकारी पुर्याउने, यो भइरहेको कामहरूको विषयमा पुर्याउने काममा पनि सरसहयोग पुर्याउँ भन्ने म आग्रह गर्न चाहन्छु। र यस विषयमा अहिले व्यापक रूपमा जनताको बिचमा जागरण फैल्याउने, यो काम हुँदैछ भन्ने बारेमा प्रचार प्रसार गरिदिने र यसमा साथ सहयोग पुर्याउने काममा सबैको साथ सहयोग होस् भन्ने म अपेक्षाका साथ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग नवयुग बहसको पहिलो श्रृङ्खलामा हुनुहुन्थ्यो भूमि सम्बन्धी समस्या समाधान आयोग मकवानपुर जिल्ला समितिका अध्यक्ष, नेकपाका केन्द्रीय सदस्य एवं जिल्ला सह इन्चार्ज रामेश्वर राना। उहाँसँग गरिएको संवाद तपाईँलाई कस्तो लाग्यो?
तपाईँ हामीलाई सल्लाह, सुझाव, प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि पनि अर्का एकजना विशेष अतिथिसँग विशेष संवाद लिएर उपस्थित हुने नै छौँ। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।